नमस्ते, hello guys and welcome back to my vlog. अहिले चाहिँ म यता सिमरेटनतिर जान लाग्यो मम्मीलाई लिएर, मतलब त्यहाँ चाहिँ लसुन लिन जानु लाउनु भन्नुभएको थियो यता थारूटोलमा। सायद त्यहाँ मेरो दिदीको साथी घरमा होला, त्यही मम्मी र म जान लाग्यो। मम्मीले भन्नुभयो बिहान बिहानै अहिले भन्नुभएको थियो, अनि यसो गइदिनु पऱ्यो भनेर ब्याग स्याग रेडी गरेको। अब त्यही त हो नि, थोत्रो बाइकमा मजाले मम्मी आउनु त आएको, घर नचिनेर यहाँ हैरान पऱ्यो एकछिन। अहिले चाहिँ आइपुग्यौँ। यसो दिपा दिदी घर रहेछ, सायद फर्निचर रहेछ होइन। दिपा दिदीहरूको यता बाबा हुनुहुन्छ, त्यहाँभित्र चाहिँ मम्मी र यता मम्मी गफ हान्दै हुनुहुन्छ। बाँस कन्फ्युज भएर यहाँनिर आएर अघि कहाँ हो कहाँ हो भनेको त यहाँ पो रहेछ दिपा दिदी। त्यो चाहिँ कान्छा रहेछ।
यहाँ हाम्रो दिपा दिदी घर।
अँ भनेको कन्फ्युज बनाइदिएर मलाई।
छिटै हेर्छ।
ऊ त्यहाँबाट हो जस्तो लाग्थ्यो, यहीँ हो, यताबाट आएको त कन्फ्युज आयो म त। म फर्स्ट टाइम आएको कि यहाँ, त्यही भएर हो कि।
बाबुहरू आइरहेको थियो कान्छा कि आइरहेको थियो नि। अनि
ठाउँ चाहिँ राम्रो जस थारू टोल भनेपछि होइन, सेम परिवेश चाहिँ त्यस्तै हो कि ठ्याक्कै। सानो म पनि थारू टोलमै जन्मेँ हो, तर उहाँ बढी चाहिँ यता सिमरेटनको थारू टोल हो। सिधी दिदी घर रहेछ। कहाँ चाहिँ कति कति क्लासमा हो त तिमीहरू? हाँ कहाँ है? मजडे स्कुल हो? कहाँ हो? युवा। अनि यता अर्को कहाँ छ? ए दुईवटा होइन, दुई भन, दुई है, दुईवटा होइन है।
बोर्डिङमा हालिदिएको थिएँ, अनि पछि 3 क्लाससम्म पढाएँ, निकालिदियो।
हजुर। ठिकै, त्यो सरकारीमै हुन्छ, पढ्ने मान्छेहरू सरकारीमै राम्रै पढ्छ।
अनि अहिले युवामा।
आउँछ खेल्न तिमीलाई? तिम्रै हो जुत्ता त्यो कि कसको? त्यसै कहाँ खेल्न जान्छौ तिमीहरू? धेरै दिनपछि फुटबल खेलेँ मैले नि। अँ म भ्लग बनाउँछु नि त, भर्खर भर्खर सुरु गरेको छु कान्छा मैले अहिले, त्यही भएर हो। टिकटकमा होइन, मैले युट्युबमा हाल्छु कान्छा, बरु सब्सक्राइब गरिहाल अहिले नै, भर्खर भर्खर सुरु गरेको छु मैले। त्यहाँ माइली भ्लग छ अहिले। अहिले म उ गरिदिन्छु तिम्रो मोबाइलमा। आएको यता रुमा दिदीको छोरा चाहिँ राम्रो किपर बस्दो रहेछ, अहिलेबाट किपर बस्ने राम्रो बानी हो नि त। ठुलो चाहिँ हुने नि यस्तै मान्छेहरू त किपर। अनि खासै फुटबल त खेल्न आउँदैन, राम्रो खेल्ने रहेछ भाइले चाहिँ। इनसाइड डिप सर्ट चाहिँ खतरा हान्ने रहेछ मलाई जहाँसम्म लाग्यो। स्टाइल हेर्दाखेरि रोनाल्डोको फ्री किक आउँछ नि त्यस्तै हेरेर हान्ने कि स्टाइल चाहिँ सर्टहरू, तर किपर रहेछ भाइ चाहिँ वास्तवमा। लेफ्टी रहेछ झन् मेसी, अब आफू राइटी लेफ्टी त्यही भएन। भनेको सायद माछा अझै पनि छ है, पानी रहेछ हौ अझै बारीतिर त।
पानी छ।
अहिले चाहिँ मम्मी र म यहाँ बाइकमा बसेको। अब मम्मीलाई समात्न दिएको कि मसँग ट्राइपड स्ट्यान्ड छैन नि त, अनि यहाँ बाइकमा त अब त्यही हो, अब आफूले चलाएर आएको मम्मीलाई समात्न दिएको, खै कस्तो गर्नु थाहा त छैन मलाई। अब यसो यता दिपा दिदी घरतिर आइदिएको, लसुन ससुन के के लिनु। अब यता अनि उता पुरै करेन्ट हान्थ्यो पहिला पहिला हान्थ्यो, अहिले चाहिँ धेरै हान्न छोडिसक्यो, 2-3 वर्ष भइसक्यो है। अनि अब त्यस्तै हो, यसपालि चाहिँ एकचोटि नि करेन्ट हानिएन, माछा नि आएको देखिएन, त्यस्तै आएको हेरे सुर हान्थ्यौँ हामीले। बाँकी 3-4 वर्ष थियो म चाहिँ कान्छीको पहिलोचोटि देख्नु पाइरहेको छुइनँ। ए बुढो पो रहेछ यार, हाम्रो अङ्कु मामा पो रहेछ, म त सुतिरहेको।
ओ खड्का गोल।
खड्का गोल भनेको चाहिँ यही हो, खड्का गोल भनेको चाहिँ यही हो है। हामी सानो सानो खुब पौडी खेल्न आउँथ्यो यहाँ चाहिँ, माछा मार्नु भन्दा नि पौडी खेल्न आउँथ्यो कि। म दिपा दिदी घरबाट आइसकेँ नि त, लसुन ससुन लिएर। अब त्यो लसुन चाहिँ कहाँ रोप्ने भने चाहिँ उता हाम्रो अर्को बारी छ उता छुट्टै 3-4 कट्ठा, त्यहाँ चाहिँ तोरी छरिसक्यो, अलिकति बाँकी राखेको छ त्यहाँ त्यही लसुन रोप्नको लागि। र हाम्रो यहाँ घर पछाडिको करेसा बारीमा चाहिँ रोपिसक्यौँ, त्यहाँ चाहिँ अलिकति बाँकी छ रोप्नु। अब त्यो चाहिँ सायद भोलि रोप्नुपर्छ बिहान, त्यस्तै त नि भोलि ठिक हुन्छ। अब आज मात्र ल्यायो, भोलि रोपौँ न त्यहाँ बिहान। जाने मै हो, म र मम्मी मात्र त हुन्छ नि लसुन लसुन।
अनि आइसक्यो नि यता मौरीमै गएर
खै हात हल्लाइदिनु।
ल। अहिले मैले भुस भरिसकेँ धानको, यो परालको छ। अब यो चाहिँ लगिदिनु, दुईवटा बोरा चाहिँ मैले भरेँ, खासै धेरै चाहिँ लगाउनु पर्दैन, जस्ट दुईवटा बोरा लगिदिउँ, एकैचोटि दुईवटा लगाउन मिल्दैन नि त। अब एक घन्टा घरसम्म लगिदिउँ, अलिक खास त्यस्तो विधि गरमको चाहिँ हुँदैन। बारीमा रहेछ यहाँ अरूको बारीमा यसो सोधेर आन्टीहरूलाई भुस भनेको चाहिरहेको छ नि त, त्यहाँ जाडो महिना आइरहेको छ, हल्का जाडो आगो ताप्न नि हुन्छ त्यहाँ बाख्राहरूको लागि नि छेउनालाई हुन्छ भनेर चाहिँ मैले लिएर आइदिएँ। त्यहाँ अझै छ एक बोरा, अझ छिटो छिटो जान्छु र म राख्छु, फेरि अर्कोचोटि नि लिन आउँछु। यस्तै बारीमा अहिले कामै काम त सबै धान काट्ने नि हो सबै। अब यो धानबारी देख्दा त मलाई याद आउँछ कि फेरि पहिला सानसानो हामी यस्तै धानबारीमा फुटबल खेल्थ्यौँ, यहीँ खेल्थ्यौँ भनौँ न, अलमोस्ट यहीँ त खेल्थ्यौँ सानसानो। अहिले चाहिँ पुरै त्यस्तो खेल्ने चलन छैन धानबारीमै, पहिला चाहिँ खेलिन्थ्यो मजाले धानबारीमै यस्तैमै। अब अहिले म चाहिँ यता घाँस काट्न जानु लाग्यो, मतलब रुखमा चढेर। यता चाहिँ मम्मी हुनुहुन्छ, म चाहिँ खुर्पा लिएर माथि जान्छु। अब मम्मीले यहाँबाट बनाइदिनुहुन्छ, खासै त बनाउनु हुँदैन होला सायद, यसरी यहाँबाट देखाइदिनुहुन्छ ल। म काटेर निकालिदिन्छु, भयो छोडिदिनु त्यो, म यता काटिदिन्छु निकालिदिन्छु म आफै। साइड साइड काटिदिएपछि सबै निस्किन्छ क्या, केही नभएर झन् केरा त। यतापट्टि चाहिँ केरा फलिरहेको रहेछ, यता पनि छ अरू। म चाहिँ अहिले त्यो घाँस काटेर आइसकेँ, अब नुहाउनु पऱ्यो। लास्ट पसिना आएछ, लास्ट कमिला रहेछ कि। अनि त्यो के हो पनि रहेछ, त्यो काँडा जस्तो रहेछ, लास्ट बिजाएर आइसकेँ म अहिले। अब यसो पोचा सोचा लाउनु पर्ने चाहिँ अझै नगरेर रहेछ, अब सब गरेर अब खाना त खाइसकेँ, सबै नुहाइदिए गरेर अनि फेरि म जानेछु त्यतै हाम्रो अड्डातिर चोकतिर है। यसरी नै सुत्नु हुँदो रहेछ क्या राति नै। शिवदाई चाहिँ फेरि यस्तो घुर्छ कि आमामामा
यहाँ आइसक्यो। के भन्नुलाई, के कम्प्लेन गर्नु?
अहिले चाहिँ अब म यता विकेश दाईको कुनै ठाउँतिर आइसकेँ, म र यता बुढो। अब बुढोको छोरा त त्यही त हो नि, बुङ्गुरको मासु लिन जान्छु भन्दै थियो, मतलब कि म बुङ्गुरको मोमो खाने रे भन्दै थियो क्या। अब बुङ्गुरको मोमो खुलाउने हो कि के हो, गफ त निकै दिएर गएको थियो क्या अरे सम्राट भाइलाई लिएर। अब के छ विचार खै, बुङ्गुर मोमो चाहिँ मोमो खुलाउँछ होला, तर बुङ्गुरको त मलाई लागेन, कुन बुङ्गुरको धराने बुङ्गुर।
हो खानु पर्यो।
नखेल्नु जुवा र तासो भन्ने भिडियोमा हाल्न कि।
मोबाइल त बनाइहाल्नु पर्ने यार।
मैले त भ्लगर हो त।
ल छिटो छिटो सब्सक्राइब गर्नु क्या। तपाईँको डान्स भाइरल भइरहेछ हौ, 100 भ्युज आइसक्यो तपाईँ बुढाबुढीको डान्समा।
त्यहाँ बेलामा नचेको।
अनि गरेर नाच्छ त अनि ओ my God जोस रे जोस। अझ उडाइदिने हो बियर बियर कता भित्ता फुटालिदिउँ भन्छ, अझ फेरि हान्ने चाहिँ होइन ताक्ने मात्र कि फेरि बियर भित्तामा।
अमित दाइले अस्ति यार उल्टे ब्लेड।
त्यत्रो ठुल्ठुलो माछा चाहिँ खाएन है, त्यत्रो त्यत्रो आउँदा पनि खाएन, अहिले चाहिँ यस्तो सानो सानो आउँदा पनि खाइन्छ।
माइले के गर्छ?
मासला खै युट्युब च्यानल सब्सक्राइब गरेको छैन क्या तैँले? ओए माइली भ्लग चाहिँ त्यत्रो
के गर? लिङ्क पठा न वाट्सएपमा।
त्यत्रो तास खेलेको बुढी हालेको थियो र अनि मैले अनि
वाट्सएपमा लिङ्क पठा न, पठा त माइली भ्लग्स भनेर आउँदै आउँदैन भयो।
यही छैन यार।
कलरै कलर मेरो त।
देखाउँदै ल।
मान्छे हाल्यो सबैको छैन रहेछ कि।
उयो खाइहाल्यो।
खायो कि?
खायो खायो।
खायो।
अनि हेर्दै उता यस्तो तास आयो, बर्बाद बनायो।
भनेपछि फेरि पऱ्यो क्या
डबल रन हो के टँडेलो अब के गर्ने के गर्ने भने हानौँ कि नहानौँ भने।
हानौँ ल छिटो।
अब एपिसोड चाहिँ फेरि चौथोको लागि गइरहेको छु म है, चौथोको लागि गइरहेको छु। दाइले दाइसँग छ होला।
चार तिनीहरू लगातार रन त थियो नि।
खायो खायो। छैन कि?
नैलाको रन।
ए रन छ खायो ल, चारचोटि मैले हानिदिएँ है।
फिटकिरी हान्नु त फिटकिरी।
हान्न फेरि।
लगातार 4 गेम खाएपछि 5 गेमको तालोमा अमित दाईको पालो जस्तो लाग्यो मलाई चाहिँ।
जाने जाने।
लगातार 4 गेम खाइसक्यो मैले।
एक रन एक म पनि आउने हो।
अब पालो अमित दाईतिर पाँचौँ गेममा चाहिँ सर्दैछ हाम्रो यो किट्टी। यस्तै छ के हो के हो यार, यो फोटो खिच्नु।
हाइस ल।
ल
मोबाइलमा फोटो खिच्दै हाल्दै गरे कि।
सिग्नल त फेरि खाले जस्तो लाग्यो दाइ मैले हेर्नु, म त के गरेँ होइन हेर्ने, डबल रन मिसी बासा एका
ए डबल त्यसले खाइहाल्यो नि। क्यामेरा उता लैजाऊ तेरो।
लगातार 5 गेम खाइदियो भने यस्तो आयो।
क्यामेरा उता।
अब अमित दाईकै पालो जस्तो 3टा रन त उतै छ, यहाँ सब डबलको सिग्नल मात्र आयो कि, डबलको सिग्नल। छैटौँ गेममा के हो यो दैला गुलाम सत्ता अट्ठा छक्का छक्का के यस्तो यार।
त्यो पाना भने
यो सिग्नल चाहिँ राम्रो छ तर अमित दाईले खानुभयो, यसमा हाँस लागेन मलाई।
खै त्यहाँ त यसले खायो जस्तो लाग्यो, फेरि मोबाइल निकाल्यो।
3टा रन हो कि दाइ?
हो खायो यसले।
ल छैन 3टा रन त्यसै भन्थेँ मेरो त।
देखा नि त अब के भयो मैले हालेँ काट्यो।
7 8 9 हो। सेकेन्ड मैले खाएँ ल।
लास्ट
छक्का चाहिँ रहेछ।
त्यो बासा कलर
कलर किटी पऱ्यो बल्ल
किटी पऱ्यो
अमित दाइ म खान्छु सेकेन्ड र लास्ट खान्छु भनेर बसेको रहेछ।
रेड भयो।
बसेको त मेरो
सेकेन्ड र लास्ट खान्छु भनेर बस्नु भएको रहेछ। फाइनल्ली छैटौँ गेममा गएर गिटी पऱ्यो भन्न त लगातार मैले सोरिदिएको थिएँ, ठाउँ चेन्ज गरेर चाहिँ खतरा भयो।
खाइदियो अनि मैले।
यहाँ च्याट्टा बाख्रा खोज्दै हिँडेको राति राति हामी। बाख्रा यहाँ छ, उहाँ मोमो बनाउँदै थियौँ नि त, लिन आएको यता बाख्रा हराएर धन्न गायब भएको यत्रो गोठै अचम्म परेर गोठै गायब हुन आएको झन्न।